नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ दर्पण टेलिभिजनको नयाँ प्रस्तुति कार्यक्रम जनसरोकारमा। आज हामी पश्चिम नवलपरासी जिल्ला डुबान अवस्थामा रहेको हामी सराउल गाउँपालिका वडा नम्बर 6 मधौलीमा आइपुगेका छौँ। यति बेला अविरल वर्षाको कारणले गर्दा आज नवलपरासीको दक्षिणी क्षेत्रमा डुबान भएको अवस्था हामी महसुस गरिरहेका छौँ र अहिले यतिखेर हामी त्यो डुबान क्षेत्रमा सशस्त्र प्रहरी बल नेपाल भुजामा बिओपी, नेपाल प्रहरी चौकी भुजामा चौकी, त्यसै गरी हाम्रो पत्रकार टोलीको अहिले हामी सराउल गाउँपालिकाको मधौलीमा आइपुगेको अवस्था हामी देखिरहेका छौँ। श्रोतावृन्द, तपाईँहरू यतिखेर देखिरहनु भएको छ यो यहाँ जनताका यो धान बाली अहिले पूर्ण रूपमा नष्ट भएको हामी महसुस गरिरहेका छौँ, देखेका पनि छौँ। विगत 60 वर्षदेखि पहिलेदेखि बाढी आउँदै गरेको यो क्षेत्रमा विभिन्न मन्त्रीहरूको आगमन भयो, विभिन्न सांसदहरूको आगमन भयो, तर अहिलेसम्म यो क्षेत्रको निकास र विकास हुन सकेको हामी महसुस गर्न सकेका छैनौँ। यहाँका जनताहरूले अषाढे बाली जुन एउटा धान र उखु बालीको रूपमा रही आउँदै गरेको यो खेतको बाली जुन अहिले पूर्ण रूपमा हामी नष्ट भएको अवस्था हामी देखिरहेका छौँ। हामी यतिखेर यो नारायणी जस्तै बगिरहेको यो खेतमा पुरै चारैतिर पानी पानी नै भएको अवस्था हामी महसुस गरिरहेका छौँ। यो दक्षिणी क्षेत्रमा रहेको यो लामो समयको समस्या कहिले निकास पाउला त यहाँको जनताहरूले खोजिरहेका छन् र मलहम कसले लगाइदिने भनेर उनीहरू पहल गर्ने माग गरिरहेको अवस्था हामी देखिरहेका छौँ। लामो समयदेखि, केही समयदेखि देशमा संहिता आए तापनि चाहे जस्तोको विकास हुन नसक्नु यहाँका आम जनताको बुझाइरहेको छ। अब संहिता आयो र संहिताले देशलाई विकास गर्ला र यो मधवलिया क्षेत्रलाई विकास गर्ला भनेर सोचेका यहाँका जनताले अहिलेसम्म त्यो चोटको घाउ निको हुन सकेको छैन। हामी देखिरहेका छौँ यो क्षेत्रमा तपाईँहरू यो मधवलिया गाउँ हो, त्यसै गरी यता रामपुर खडौना, त्यसै गरी तपाईँ गडौरी, त्यसै गरी तपाईँको यो शङ्करपुन पनि हामी देखिरहेका छौँ। यहाँका हजारौँ जनताहरूले यो हजारौँ बिघा खेतीपातीबाट तहस नहस भएका अवस्था हामी देखिरहेका छौँ। यहाँका जनताहरूले यो उखु बाली र यो धान बाली नहुँदा यहाँको आर्थिक अवस्था तहस नहस भएको अवस्था हामी महसुस गरिरहेका छौँ। त्यसै गरी यहाँको स्वास्थ्य समस्या, स्वास्थ्यमा विभिन्न किसिमको सर्पको डसाई, मलेरिया, टाइफाइड लगायतका विभिन्न रोगहरू पनि बिगबिगी बढ्ने गरेको यो बाढीले गर्दा हामी महसुस गरेका छौँ। त्यसै गरी यहाँका शिक्षामा पनि असर पारेको हामी बुझेका छौँ। जब यहाँको आर्थिक अवस्था डमाडोल हुने भयो, तहस नहस भयो, त्यसपछि यहाँको आम जनताको बच्चा बच्चीमा शिक्षाको पनि समस्या, उच्च शिक्षा हासिल गर्न पनि समस्या भएको यहाँका जनताहरूले भनिरहेका छन्। देशले संहिता पायो, गाउँपालिकादेखि प्रदेश, प्रदेशदेखि केन्द्रसम्म तीनटा सरकार भएको अवस्था नेपाली जनताहरूले महसुस गरिरहेका छन्। तर यो मधवलिया, यो नवलपरासीको दक्षिणी भेगका जनताहरूले कहिले यो बाढीबाट उन्मुक्त हुने भन्ने अहिलेसम्म उनीहरू चिन्तित भएको अवस्था हामी महसुस गरिरहेका छौँ। बाढीको अवस्थामा हामी रिपोर्टिङ क्रममा अहिले हामी यहाँ पुगेका छौँ र लामो समयदेखि देश एउटा लकडाउनको अवस्थामा रहेको समय र सीमा सुरक्षा बलले सीमा सिल भएको अवस्थामा पनि एकातिर सीमा सुरक्षा बल नेपाल भुजौमा बिओपीले कोरोनासँग लड्दै आइरहेको अहिले अवस्था, अहिले पुनः यो प्राकृतिक प्रकोप बाढीसँग पनि लड्दै आइरहेको हामी अवस्था बुझेका छौँ। हामीसँग सुरक्षाकर्मी साथीहरू यहाँ आउनुभएको छ। उहाँहरू बिहानैदेखि यो बाढी क्षेत्रमा कहाँ के भइरहेको छ, कहाँ कस्तो भइरहेको छ, त्यसको बारेमा विभिन्न घरहरू डुबान भएको अवस्थाको बारेमा उहाँहरूले खोज तलास गर्दै, अनुगमन गर्दै, उहाँ अवलोकन गर्दै र ती मान्छेहरूलाई कसरी सुरक्षित गर्नुपर्छ भन्ने उहाँहरू लागि परेको अवस्था हामी बुझिरहेका छौँ। सीमासँग कोरोनासँग लडाइँ, फेरि दोस्रो यता प्राकृतिक प्रकोप बाढीसँग लडाइँ गर्ने उहाँहरूको कार्य जुन यो जनताको लागि आजको लागि मात्र होइन, भोलिको लागि र सधैँ सधैँको लागि उहाँहरूको यो कार्यप्रति यहाँका नेपाली जनताहरूले यो दक्षिणी भेगका जनताहरूले सलाम गर्नेछन् भन्ने हामी आशा र विश्वास राखेका छौँ। दिन रात नभनी जनताको सुरक्षामा खटिएका यी सुरक्षाकर्मी साथीहरूलाई यहाँका जनताहरूले हरेक समयमा, बाढी भएको समयमा, आग लागि भएको समयमा, कोरोनाको समयमा, हरेक समय समयमा साथ दिने, सहयोग दिने यी सुरक्षाकर्मीहरूलाई यहाँका जनताहरूले सधैँको सधैँको लागि सलाम गर्ने भन्ने हामी महसुस गरेका छौँ। हामी यो बाढीको रिपोर्टिङ गरिरहँदा यतिखेर हामीसँग यहाँका रामपुर खडौनाका बाढी पीडित हुनुहुन्छ। मैले उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ? कस्तो महसुस भइरहेको छ यो बाढीमा हजुरलाई?
कस्तो अब हामी त अब बाढी पीडितमा पीडित नै छौँ।
हजुर हजुर। कति डुबान भएको छ यो क्षेत्रमा?
डुबान त अब हेर्नुहोस्, प्रत्येक वर्षको यही रवैया छ, प्रत्येक वर्षको।
हजुर हजुर हजुर
अनि धान बालीको त गारन्टी छैन, खतम भयो सबै।
हजुर हजुर हजुर
अरू धान बाली बाहेक मान्नुहोस् जस्तै प्रत्येक मान्छेको कर्ज हुन्छ, ब्याङ्कको ऋण हुन्छ।
हजुर हजुर।
अब धान बाली नष्ट भयो, कसरी हामीले तिर्छौँ, ब्याज कसरी बुझाउँछौँ, साह्रै समस्या छ सर।
अनि यहाँको रोग व्याधि कस्तो छ? रोगको अवस्था कस्तो छ?
रोगको अवस्था अब हेर्नुहोस्, अब सबै चाहिँ धान बाली नष्ट भएछ, प्रदूषण भएछ, दूषित हावापानी छ।
हजुर। यो सरकारले के गर्नुपर्छ यसमा भन्नु न?
सरकारले अब यसमा के गर्नुपर्छ, सरकारलाई यसमा पहल गर्नुपर्छ बाढी नियन्त्रणको लागि।
हजुर हजुर
बाढी कसरी नियन्त्रण हुन्छ, जस्तै यो साल रहेछ फेरि नहोस्, यसको निकास त खोज्नु पर्यो।
हजुर हजुर। धन्यवाद। त्यसै गरी हामीसँग एकजना यहाँ पनि हुनुहुन्छ, हजुरलाई स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
अब कौन आराम बा हजुर, हमन के आराम कबो नहीं मिलल अने आराम होई। आज पंचायती काल देखली बहुदली व्यवस्था आई, सब लोग कहला जनता बहुदली व्यवस्था में आराम रही, सुखी रही। आज बहुदली व्यवस्था के जनता कोनो सवाल मजा नहीं पौले बा। आज हमन के 60 साल के बाढ़ी में झेलल जाता। अब हमन के बहुत लोग मंत्री जसोल मंत्री बार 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 पटक पटक लोग आइल, आ हमन के कोनो उपलब्धि नहीं देखौलस लोग। ई झरई खोला पश्चिम रामपुर खौना के पूरब धनवा खोला, लक्ष्मीपुर इंडिया बाटा वहाँ का भौरहिया खोला, तीनों नदी ज्वाइंट एक बा। एक निकाह कहाँ से होई, कैसे ई पानी के निदान होई, एको समझ में नहीं आवता। सब मंत्री लोग आके चल गए। फिर अब आई लोग तीसरे दिन आई लोग। मंत्री जी के जाते वक्त में फिर पीछे पीछे पानी आ गई। मंत्री जी अब आह्वान करना कि इन लोगों के खदान बीउ के लिए व्यवस्था करे पड़ल और ओकरे बाद में ई लोग का खाई, बाल बच्चा का खियाई, ई हमन के बहुत परेशानी बा हजूर। हमन के यहाँ के जनता है बुरा ताई सब घर में पानी हले हले भइल बा, पानी बहुत जोरदार बा, झरे के पानी बहुत तेज आवता। सब यहाँ साहब लोग आइल बाटा, पानी केहर माहे बहता सबके मालूम बा, कैसी जाता पानी केहर माहे जाता। तो हजूर हमन के ई आज 60 साल से देखत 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 ई नदी के निकाह पानी के नाई हो पौलस। एक झरही वहाँ खनाइल बा हरपुर के सामने, वहाँ हृदय त्रिपाठी वहाँ ठास लगवा जाना, ठास के लोग टूट ताड़ के उजाड़ के पोल्डर उठा ले गई, फिर पानी सीधे आई। यह जो बा कहल गई कि बरसारे से यह 6 नंबर में बलुआ ने निकाला, रोकल गई, निवेदन दिल गई सरावल गांव पालिका में, लेकिन ठीका दे के बलुआ निकलवा के वहाँ से तल्ला कई देना एकदम।
तपाईँहरू देख्दै हुनुहुन्छ डुङ्गामा सशस्त्र प्रहरी बल भुजामा बिओपीका टोलीले यतिखेर यो गाउँघरको डुबानमा परेका साथीहरूलाई उद्धार गरेको अवस्था हामी देखिरहेका छौँ। श्रोता महानुभावहरू, तपाईँहरू दर्पण टेलिभिजन तपाईँ अहिले हेर्दै हुनुहुन्छ भने तपाईँ हेर्दै हुनुहुन्छ, हामी सुरक्षाकर्मीको टिमले उद्धार कार्यमा जारी राखेको अवस्था हामी देखिरहेका छौँ। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सशस्त्र प्रहरी बल भुजामा बिओपीले आफ्नो सुरक्षा यो डुबानको क्षेत्रमा आफ्नो उद्धार जारी गर्ने क्रम जारी रहेको छ। स्ट्यान्ड बाई त्यो डुङ्गाको साथमा यो डुबान क्षेत्रमा आइपरेको अवस्था हामी बुझिरहेका छौँ र हामीले पाएको जानकारी अनुसार यो पानी यहाँ बढ्दै गइरहेको अवस्था छ र आइपर्ने विपत्तिलाई कसरी सामना गर्नुपर्ने हुन्छ भन्ने उहाँहरूले डुङ्गा मार्फत आफ्नो टोली लिएर यो क्षेत्रमा स्ट्यान्ड बाई हुनुभएको छ। त्यसै गरी हामीसँग एकजना स्थानीयवासी हुनुहुन्छ, उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। स्वागत बाबु, आरामै हुनुहुन्छ?
नमस्ते, म राम्रो छु, तर यहाँको अवस्था बहुत भीषण छ।
के छ अवस्था यहाँको? हजुर,
बाढी त 8-10 दिन पहिले भी आएछ, तर त्यसपछि अहिलेसम्मको बाढी धेरै बढी छ, अब खतरामा पुगिरहेछ। मेरो नाम त भगन चमार हो।
समस्या के छ यहाँको खास?
यहाँ समस्या त यो छ कि सर, पटक पटक धान बाली नाश भइरहेछ। घरमा जुन घरभित्र पसेको डुबान गरिबहरूको घरमा, अनि पहिलेको जुन घर बनिएको छ त्यो जम्मै घरमा पानी पसेको छ। हामीहरू सरकार से यही आग्रह छ, त्यो स्थानीय सरकार सुरक्षाकर्मी कहिलेसम्म हामीलाई सहयोग गरिदिन्छ? हामी त त्यो राजतन्त्रदेखि अहिलेसम्म पटक पटक हरेक पार्टीको त्यो सरकार बनेछ। हामीले यो सोचे कि कहिले हामीहरूको यो पानीको समस्या नियन्त्रण हुन्छ, तर के छ सर, यो झराई खोला, धनेवा खोला सरसफाइ गर्ने, इन्डिया सरकारले दुईजना मिलेर उताको पनि सफाइ गर्ने, हाम्रो जुन बाँध लगाएको छ त्यसमा 1 मिटर पक्की बाँध त्यो ढलान गर्नुपर्छ। यहाँको लागि हामी जम्मै यो डुबान गाउँको जम्मैजना गरिब छन्। अहिले यहाँ त सरकार मेरो भनाइ के छ, सुरक्षा औषधि जुन बाढीमा खतरा हुन्छ त्यसलाई निःशुल्क सेवा पाउनुपर्छ। आज अब त धेरै बोल्दैन म, किनकि जुन गरिब र अथवा अमिर मान्छे छन् यहाँ धान बाली मुख बाली न हामीहरूको सधैँ नोक्सान भइरहेछ। जहिलेसम्म धनेवा नदी या खोला नदीको त्यो समस्या हुँदैन तहिलेसम्म हामीलाई रासन चाहियो, रासन कार्ड चाहियो। प्रत्येक आदमीको गाउँघरमा जनसङ्ख्याका आधार पर रासन कार्ड चाहियो, रासन वितरण गर्नुपर्छ। हाम्रो माग यही हो। मेरो नमस्कार।
जमड़ी पानी बाटे का ना तेज जाता ही कबले जाई।
नहीं जल नहीं जनबा झाड़ा फिरे नदी 12-14 वर्ष हो गए नदी झाड़ा फिर ले जनबा, खाली पैखाना खाली पैखाना।
हाँ, आज बाबू।
हमके लंड पे पैखाना नदी भाग गब जनबा हम हैं नदी भाग गए बा पैखाना के बढ़िया देख ले नदी भाग गब।
हाँ,
आई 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 2-4 सेकेन्ड। हामीसँग यतिखेर सराउल गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष कैलाश यादवजी हुनुहुन्छ। हामी उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई।
हजुर,
स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद।
के छ यहाँको बाढीको अवस्था के छ बताइदिनुहोस् न।
बाढीको अवस्था त यहाँको बाढीको अवस्था त बहुत पुरानैदेखि छ।
हजुर,
कति यहाँबाट सांसद नेताहरू जितेर गए, जितेर आएकान्, जति यहाँबाट प्रतिनिधि जितेर गएका छन् सबले यही यहाँ जनताको बिचमा वादा गरेर गएछन् कि म यहाँको समस्याको समाधान गर्छु। यहाँको जनताले विश्वास पनि राखेका छन्। जुन यहाँको जनप्रतिनिधिले भोट मागेर यो जनताको समस्याको समाधान हुन्छ भनेर यहाँ वचन दिएर गएका छन्, अहिलेसम्म त कसैले पूर्ति गरेको छैनन्। मलाई विश्वास पनि लाग्छ कि सायद पूर्ति यति छिटो गर्न सक्दैनन्। त्यो नेपाल सरकारले जबसम्म, मलाई लाग्छ, जबसम्म इन्डियाको सरकारसम्म सम्झौता गर्दैनन्, तबसम्म यो समस्याको समाधान सायद मेरो विचारले त हुनवाला छैनन्।
लामो समय भइसक्यो, लगभग 60 वर्ष भइसक्यो बाढीको अवस्था।
भयो।
अब यसको निकास निकाल्नलाई के गर्नु पर्ला, कसरी यसको निकास कसरी निस्किन्छ?
अब यसको निकास हाम्रो वडा नम्बर 6 मा अब मानव लगभग लगभग यो नवलपरासी जिल्लाको डुबान भनेको वडा नम्बर 6 हो, यो सरावल गाउँपालिका हो। सरावल गाउँपालिकाको यो वडा नम्बर 6 चाहिँ 1 नम्बरमा छ। अब यो समस्याको समाधान गर्नको लागि मलाई लाग्छ यो जस्तै बिचमा यो सिवानामा ड्रेनहरू जुन छ त्यो ड्रेनहरूलाई क्लियर गर्ने, सफैया गर्ने, ड्रेनलाई एकदम सुरक्षित राख्ने, अनि त्यसपछि यो जुन धनेवा नदी छ हामीहरूको धनेवा नदीलाई एकदम नियन्त्रण गर्ने, त्यसपछि यो जुन झरही खोला छ हामीहरूको झरही नदी, झरही नदीलाई एकदम यो नेपाल सरकारलाई ध्यान दिनुपर्छ। झरही नदीले चाहिँ यो धनेवा खोलालाई यो पानी चाहिँ उताबाट ठाँसिएको छ, धनेवाको पानी चाहिँ उता गयो जान पाएको छैनन्, त्यस कारणले हाम्रो डुबानमा परेको छ। यदि झरही खोलाले चाहिँ नेपाल सरकारले यदि नियन्त्रणमा लियो भने पक्कै हो सायद हामीहरूले सफल पाउँछौँ भन्ने मेरो विश्वास छ।
केही दिन अगाडि यहाँ प्रदेशको मन्त्री पनि आउनु भएको थियो, उहाँले के आश्वासन दिएर जानुभएको छ अहिले?
आउनुभयो प्रदेशको पूर्वाधारको मन्त्री आउनुभएको थियो, स्वास्थ्यको मन्त्री आउनुभएको थियो, सामाजिक विकासको मन्त्री आउनुभएको थियो। उहाँले त जनताको बिचमा पक्कै यो हामी गरेर देखाउँछौँ, गरिदिन्छौँ भनेर जानुभएको छैनन्। तर उहाँले यसको विषयमा हामी प्रक्रियामा लाग्छौँ, यसलाई कसरी समस्याको समाधान हुन्छ भनेर उहाँले विचार राखेर जानुभएका छन्। म पक्कै यसलाई भोलिदेखि म यसलाई समस्याको समाधान गर्छु भनेर उहाँले वचन दिनुभएको छैन। तर मलाई लाग्छ कि आजको दिनमा यसलाई यो डुबानलाई सबै नेताको यहाँ ध्यान चाहिँ रहेको छ। पक्कै हो यो समस्याको समाधान गर्नको लागि यो नेपालमा हाम्रो जति डुबान छ प्रत्येक डुबान क्षेत्रलाई यहाँको जनप्रतिनिधिले मध्यनजर राखेका छन्। पक्कै हो मलाई लाग्छ कि यो कार्यकालमा हामीहरूको केही न केही समस्याको समाधान हुन्छ भन्ने मेरो विश्वास छ।
धन्यवाद यहाँलाई, धन्यवाद यहाँलाई। हामी आज बिहानैदेखि यो बाढी डुबान क्षेत्रमा हामी रिपोर्टिङको क्रममा थियौँ। अहिले पश्चिम नवलपरासी जिल्लाको सरावल गाउँपालिका वडा नम्बर 6 रामपुर खडौना, मधवलिया, त्यसै गरी कुर्थावल, त्यसै गरी शङ्करपुर लगायतका क्षेत्रमा हामी यो रिपोर्टिङ क्रममा आजको कार्यक्रम जनसरकार यति नै र भोलि फेरि नयाँ विषयवस्तुको साथमा कार्यक्रम जनसरकारमा यहाँहरूलाई उपस्थित हुने बाचा गर्दै म कार्यक्रम सञ्चालक नन्दु यादव पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।